So guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज हाम्रो भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ होइन। सो आज हामी चाहिँ के भन्छन् एसईको रिजल्ट, के भन्छ एसईको होइन प्लस टूको रिजल्ट आएर हामी चाहिँ पार्टी हान्न चाहिँ म्याङ्गो रिसोर्टमा आएको छौँ है। सो अहिलेको टाइम भने चाहिँ टक्क हाम्रो सनसेट हुन लागेको, अलिअलि राति हुन लागेको समय हो। सो यो एकदम बिन्दास देखिन्छ होइन। सो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ सनसेट भइरहेछ। अलराइट गाइज, भन्दाखेरिमा चाहिँ यहाँबाट चाहिँ हाम्रो इन्ट्री हुन्छ है। सो अलराइट गाइज, हाम्रो यहाँ साँझको समयमा चाहिँ भिड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो दामी दामी क्याबिनहरू बनाएको छ होइन बस्नको लागि चाहिँ। यहाँ एउटा क्याबिन, यहाँ एउटा, एउटा यहाँ। सो एकदम रमाइलो छ यहाँ होइन, सब फ्यामिली टाइपको छ होइन। सो फ्यामिली फ्यामिली टाइपका मान्छेहरू बसेका छन्। सो देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यस्तो यस्तो टाइपको छ। सो अहिले यहाँ चाहिँ हामीले चाहिँ के भन्छन् खरायो फार्मिङ पनि भएर रहेछ होइन। सो एकदम भनौँ न प्रि प्लान गरेर बनाएको जस्तो छ, एकदम दामी तरिकाले इन्भेस्टमेन्ट गरेको छ होइन। सो यहाँ चाहिँ खरायोको फार्मिङ पनि भइरहेछ। सो गाइज देख्न सक्नुहुन्छ खरायो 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 कता हरायो। अलरेडी गाइज यहाँ चाहिँ हाम्रो आम पनि धेरै फलेका छन् है। आम चाहिँ यस्तो दामी दामी फलेका छन्, यी तलदेखि माथिसम्म बब्बाल फलेका छन्। अनि यहाँ चाहिँ हाम्रो एउटा डेकोरेसनको लागि एउटा ऊ राखेको छ होइन। सो त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरा हो। सो यहाँनिर चाहिँ हाम्रो एउटा सानो टेबल छ मान्छेहरूको लागि बस्नको लागि। सो यहाँ चाहिँ दामी टाइल्स साइल लगाएर चाहिँ एकदम बबाल बनाएको छ क्या। सो गाइज आज खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो रिजल्ट आयो नि त हिजो होइन। सो रिजल्ट चाहिँ के भन्छन् राम्रै भयो होइन, पास भयो, जे होस् 12 कटायो। सो दामी खुसी लागिरहेछ होइन, वर्षभरि न त्यत्रो। सो राइट गाइज, हामी चाहिँ यहाँ म्याङ्गो रिसोर्टमा आएर बोटिङ हानिरहेछौँ है। यहाँ कोट लगाइरहेको छ बोटिङको। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बोटिङको लागि चाहिँ यस्ता कोटहरू छन् है। So all right guys, finally हामी चाहिँ यो सेफ्टी ज्याकेट लगाएर अनि हामी चाहिँ यहाँ बोटमा चाहिँ चढिसकेका छौँ होइन। सो अविनाश दोस्त पनि चढिसकेको छ। सो अब यहाँ देख्न सक्नुहुन्छ अब कस्तो हुन्छ यहाँ पछाडि। ए अँ ए यो साइड गऱ्यो भने यता जान्छ होइन।
जुत्ता मेरो हालत डाउन हुने।
सो अलराइट गाइज, फाइनली हामी चाहिँ यो साला टाइट हुने रहेछ यार।
मेरो जुत्ता खराब भइगयो।
Can't hear the words you're telling me. Guess I'm not who you want me to be. Say I take you for granted, you need something less.
So guys रमाइलो होला भनेर खेलेको यार, यहाँ त मजदुरी गरे जस्तो पो भइरहेछ त यार। महाकसम खुट्टा हान्न यस्तो टाइट भइरहेछ नि, यहाँ पसिना निस्किसक्यो। आमा यो त बाहिरबाट देख्दाखेरि चाहिँ राम्रो हुने होइन, भित्रबाट चाहिँ नराम्रो हुने रहेछ कि। यति हानेर जाउँ कि पाइप फुट्न सक्छ यार। रुख त पछाडि हान त,
अगाडि पछाडि
बोट पनि कन्फ्युज होस् के।
नहान्ने यार।
मजै आएन यार। ए गाइज अलराइट गाइज, हामीले चाहिँ त्यो खेले होइन, लिटरल्ली यस्तो पसिना आयो, यस्तो पसिना आयो नि गाइज, अब कोहीले भन्नै सक्दैन क्या। त्यहाँ चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्ने होइन, अनि त्यहाँ गयो भने चाहिँ यस्तो पसिना हुन्छ।
त्यहाँ भित्र जाउँ कि खै
सो त्यही हो गाइज, अब हामी चाहिँ यहाँ केही पनि नखाइ चलिदिरहेको छौँ होइन।
खाउँ कि खाली छ कि मलाई खाली
खाली नै छैन क्या मान्छे, यस्तो भिडहरू छ क्या भित्र। सो अहिले लाइटिङ चाहिँ अन भइसकेको छ होइन। सो त्यही हो गाइज। सो अलराइट गाइज, खासमा चाहिँ हामी म्याङ्गो रिसोर्टमा खाना गएको थियौँ होइन। सो त्यहाँ चाहिँ धेरै भिड हुनाले हामी चाहिँ मुन क्याफेमा आएको छौँ। सो अब हामी चाहिँ अर्डर हानेको छौँ, अब त्यो पुग्छ होला, अनि त्यसपछि चाहिँ हामी खान्छौँ होइन। सो त्यही हो गाइज।